सरले आफ्नो परिचय भनेर पशु सेवा कार्यालय दोलखाले के कस्ता कार्यक्रम सञ्चालन गर्दै आउनु भएको छ, के छ, कृषकहरूको आकर्षण कस्तो छ, होइन, विगतमा कस्तो थियो, पशुपालनमा के के कमोडिटीमा आत्मनिर्भर छ, के केमा आत्मनिर्भर उन्मुख अवस्थामा छ।
ल ल नमस्कार, म डाक्टर टेकराज पौडेल, वरिष्ठ पशु विकास अधिकृत र यो कार्यालयको कार्यालय प्रमुख पनि। अब विशेष गरिकन पशु सेवा कार्यालय सङ्घीयता पश्चात चाहिँ 2075 सालमा चाहिँ भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नाममा स्थापना भएको थियो भने 2080 सालदेखि चाहिँ पशु सेवा कार्यालय दोलखा नामाङ्करण भई चाहिँ सञ्चालनमा रहेको छ। विशेष गरिकन बागमती प्रदेश सरकारले अब पशुपालनको क्षेत्रमा यहाँका किसानलाई हैन सशक्तिकरण गर्ने, उहाँको चाहिँ जुन जीवनस्तरलाई उकास्ने र पशुपक्षीजन्य उत्पादनमा चाहिँ आत्मनिर्भर बनाउने उद्देश्यले यो कार्यालय स्थापना गरेको हो। जस अन्तर्गत चाहिँ अब हाल चाहिँ यो जिल्ला चाहिँ अब दुध र मासुमा चाहिँ आत्मनिर्भर भइसकेको अवस्था छ भने अन्डामा नै पनि आत्मनिर्भर उन्मुखै अवस्थामा छ, खासै फरक छैन। लगभग 48 गोटामा 47 गोटाकोमा पुगिसकेका छौँ भने एक गोटाको अन्डा चाहिँ अलिकति न्यून भएको अवस्था छ। विशेष गरिकन दोलखा जिल्ला हिमाली क्षेत्र पनि अब यहाँ चाहिँ पशुजन्य उत्पादनको जुन उत्पादकत्व पनि राम्रै भएको छ, तर अलिकति स्थानीय पशुपालनको बाहुल्यता बढी भएको कारणले गर्दाखेरि धेरै उत्पादन दिने हैन अलि उत्पादन बढी भएका पशुको सङ्ख्या चाहिँ अलिकति कम छ भने साथसाथै यो हिमाली क्षेत्र भएको कारणले गर्दा चौरी पालन पनि यहाँ राम्रो रूपमा फस्टाइरहेको छ, जुन चाहिँ चौरीको उत्पादनदेखि लिएर चौरीको दुधको विविधीकरणका कामहरू पनि यहाँ सञ्चालन भएका छन्, जसमा किसानहरूले हैन छुर्पी लगायतका चिजहरू, घिउहरू, चौरीका घिउहरू पनि बेचबिखन गरिरहनु भएकै अवस्था छ। विशेष गरिकन अब यो क्षेत्र अब चिसो ठाउँ, अब पशुपालनका लागि योग्य पनि ठाउँ छ। अब विशेष गरिकन गाईहरू, अब स्थानीय भैँसीहरू भनौँ, त्यसपछि बाख्रा, भेडा बाख्राहरूको पनि सङ्ख्या र कुखुराहरूको सङ्ख्या पनि यहाँ बढ्दो अवस्थामा नै छ। विशेष गरिकन सङ्घीयता पश्चात चाहिँ अब विभिन्न तहका सरकारहरू छ, अब जसमा स्थानीय तहले पनि पशुपालनको क्षेत्रमा लगानी गर्दै आउनु भएको छ भने प्रदेश सरकारले पनि अब किसानहरूको उत्पादन वृद्धि गर्नका लागि, बजारीकरणका लागि केही अनुदान प्रोत्साहनका कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको छ। पशु सेवा कार्यालयले विशेष गरिकन चौरीको लागि पनि चौरी प्रवर्धन कार्यक्रमहरू, चौरीमा बाँझोपन शिविरका कार्यक्रमहरू, चौरी पालक किसानको क्षमता अभिवृद्धिका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ भने तल्लो तहमा हामीले अब गाई भैँसीको प्रवर्धन कार्यक्रमहरू, भेडा प्रवर्धन कार्यक्रमहरू, जुन चाहिँ अहिले चाहिँ विशेष गरिकन यो समुदायमा आधारित एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत पनि ठुलो लगानी चाहिँ प्रदेश सरकारले गरिराखेको छ। अहिले हाल चाहिँ अब यो दोलखा जिल्लामा चाहिँ अब चौरी प्रवर्धनका लागि माथि बिगु गाउँपालिका भन्ने ठाउँमा सञ्चालन भइरहेको छ भने भेडाका लागि चाहिँ हाम्रो तामाकोसीमा सञ्चालन छ भने गाईका लागि चाहिँ गौरीशङ्करमा चाहिँ कार्यक्रम सञ्चालन भएको छ, जसबाट पनि किसानहरूले अब राम्रो उत्पादन लिइरहनु भएको छ। त्यसमा चाहिँ अब विभिन्न गोठहरू निर्माण गर्ने, खोर सुधार होइन गोठ सुधार गर्ने, त्यसपछि पशु स्वास्थ्य प्रवर्धन सम्बन्धी कामहरू, त्यसपछि अब उन्नत किसिमका नस्लका पशुहरू खरिद गर्ने काम पनि त्यहाँ गरिरहनु भएको छ किसानहरूले, जसले गर्दाखेरि उहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ, किनभने उहाँको उत्पादनले पनि बजार पाइरहेको अवस्था छ भने त्यो उत्पादनले गर्दाखेरि उहाँहरूलाई यो वर्ष पनि हामी त्यो कार्यक्रम सञ्चालन गर्छौँ, जसले गर्दाखेरि त्यहाँ भएका उत्पादनलाई यो वर्ष हामीले हैन विविधीकरण गर्ने, त्यसलाई प्रशोधन केन्द्रहरू स्थापना गर्ने कार्यक्रम सञ्चालन गर्न चाहिँ अब जाँदैछौँ, हामी अब सुरुवात गर्दैछौँ, कार्यक्रमको सुरुवात गर्दैछौँ। त्यसै अनुसार चाहिँ अब यो क्षेत्रमा भएका बङ्गुरहरूका लागि पनि, त्यसपछि अब तल्लो तहमा चाहिँ अब विशेष गरिकन हाम्रा अहिले स्थानीय तहमा काम गर्ने प्राविधिकको क्षमता विकासका लागि पनि हामी कार्यक्रम सञ्चालन गर्ने गर्छौँ। त्यसरी खास गरिकन अब अहिले बागमती प्रदेश सरकारले पशुपक्षी र मत्स्य उपभोग प्रवर्धन कार्यक्रम सञ्चालन गरेको छ, जसले चाहिँ हामी आम स्कुलहरूमा हुनसक्छ, त्यस्ता वृद्धाश्रममा पशुपक्षीजन्य उत्पादन उपभोगलाई चाहिँ अभिवृद्धि गर्नका लागि पनि हामी विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ, जसले गर्दा नि पछिल्लो अवस्थामा दोलखा जिल्लामा अब त्यस्ता पशुजन्य उत्पादनको उपभोग पनि बढ्दै गइरहेको अवस्था छ हैन, जसले गर्दाखेरि किसानहरूले राम्रो आम्दानी पनि लिन सक्नुभएको छ, जुन आम्दानीले बजारसम्म पुर्याउन सक्दाखेरि किसान पनि खुसी भइरहनु भएको अवस्था चाहिँ अहिले देखिएको छ।
जसले गर्दा चाहिँ हामी अब पशु सेवा कार्यालयमा हामी यहीँ कार्यालयमा बसी बसी पनि हामीले पशु स्वास्थ्य सेवा पनि उपलब्ध गराइराखेका छौँ। अब हामीले चाहिँ निःशुल्क रूपमा केही औषधिहरू हुन्छन्, औषधि जुका माटे नामलेखा, त्यस्तै मिनरल भिटामिनहरू, केही इन्जेक्सनहरू पनि हामी आएका पशुहरूलाई उपचार पनि गर्छौँ। अब थोरै नोमिनल चाहिँ दस्तुर चाहिँ लाग्छ, दर्ता शुल्क लाग्छ, तर हामी अरू उपचार चाहिँ निःशुल्क गर्छौँ, हामीले कार्यालयले गर्न सक्ने काम। त्यस्तै हामीसँग अलिकति अब दोलखा जिल्लामा अब अलिकति भवन पूर्वाधारहरू चाहिँ अलिक न्यून छ। अब जसले गर्दा चाहिँ हामी अलि जुन पर्याप्त मात्रामा जिल्लाको एउटा मात्रै पशु सेवा कार्यालय जसले चाहिँ अब जिल्लामा भएका अरू समस्याहरूलाई पनि समाधान गर्नलाई अलिकति केही अप्ठ्यारो परिरहेको छ भवन पूर्वाधारको अलिक कमीका कारणले गर्दा। अब हजुरले पनि देख्नुभयो होला, हामी छिर्ने बेलामै 72 सालको भूकम्पमा भत्काएको बिल्डिङ अहिलेसम्म पनि त्यहीँ भइरहेको अवस्था छ। अब जसले गर्दा पनि अलिकति सेवा प्रवाहमा अलिकति अप्ठ्यारो चाहिँ भइरहेको अवस्था छ भने अब सामान्यतया हामीले उपलब्ध गराउने कुराहरू हामी प्राविधिक जनशक्ति भइसकेपछि प्राविधिकले उपलब्ध गराउने कुराहरू चाहिँ स्वास्थ्य सेवा, प्रयोगशाला सेवा जस्ता सेवाहरू चाहिँ हामी निरन्तर रूपमा चाहिँ उपलब्ध गराइरहेकै अवस्था छ।
जस्तो विभिन्न कार्यक्रम भन्नुभयो नि, यो चाहिँ नर्म्स कस्तो हुन्छ किसानहरूको होइन सम्म जाँदाखेरि कसरी जान्छ?
हजुर। अब खास गरिकन प्रदेश सरकारले यो कार्यक्रम सञ्चालन कार्यविधि लिएर आउँछ, जसमा चाहिँ हामी विशेष गरिकन यस्ता यो उत्पादन सामग्रीहरू व्यवस्थापन खरिदमा, त्यस्तै उन्नत नस्ल खरिदमा चाहिँ 50% अनुदान दिन्छौँ। त्यस्तै चाहिँ हामीले भौतिक पूर्वाधार निर्माणका काममा चाहिँ प्रदेश सरकारले 80% चाहिँ अनुदान दिन्छ भने किसानले 20% साझेदारीमा चाहिँ क्रियाकलाप सञ्चालन गर्नुपर्ने हुन्छ।
सरले यति धेरै कार्यक्रम छ भनिरहँदा जस्तो किसान लेभलमा कतिपयको गुनासो पनि छ, कार्यक्रम पाइएन, खासै केही छैन भन्ने छ होइन, यसलाई चाहिँ कसरी टिप्पणी गर्नु?
हजुर। हजुर। पछिल्लो समयमा धेरै गुनासो आउँछ यो विषय। अब खास गरिकन जिल्ला स्थित कार्यालय हो पशु सेवा कार्यालय, जिल्लाका धेरै किसानहरू हुनुहुन्छ उहाँलाई, तर चाहिँ अब विशेष गरिकन बजेट न्यून बजेटका कारणले पनि प्रदेश सरकारले निश्चित कार्यक्रम सञ्चालन गर्नका लागि अब सीमित बजेटको व्यवस्था हुन्छ, सीमित लक्ष्य राखेर चाहिँ पठाइदिएपछि चाहिँ सबै किसानलाई चाहिँ हामीले अब अनुदान प्रोत्साहनका काममा सहभागी गराउन सकिँदैन, जसले गर्दा चाहिँ किसानहरूले यो गुनासो चाहिँ आउने गर्छ। विशेष गरिकन हामी अहिले पछिल्लो अवस्थामा चाहिँ यस्ता यो दोहोरोपनाहरू कम गर्ने हैन, जसले गर्दा चाहिँ आम गर्ने किसानलाई पनि हैन अब उहाँहरूले अनुदान प्रोत्साहन रकम पाउनुहोस् भनेर विभिन्न सञ्चार माध्यममा पनि प्रसारण गर्ने, अहिले चाहिँ किन भन्दा स्थानीय सरकारहरू पनि छ, स्थानीय सरकारहरूलाई पनि जानकारी गराउने, स्थानीय तहको पशु सेवा शाखाका साथीहरूसँग पनि हामी नियमित त्रैमासिक रूपमा बैठक बस्ने गर्छौँ, जसमा चाहिँ हाम्रा कार्यक्रम यस्ता छन् है, तपाईँहरूका कार्यक्रम कस्ता किसिमका छन्, हामी खासै कार्यक्रम तर्जुमा पनि किन दोहोरो नपर्ने किसिमले किसानले धेरैभन्दा धेरै किसानले सुविधा पाओस् भन्न होइन भन्ने गरेर चाहिँ हामी कार्यक्रम तर्जुमादेखि लिएर आएर कार्यान्वयन चरणमा पनि कस्तो भइराखेको छ भन्ने कुरा हाम्रो स्थानीय तहका साथीहरूले धेरै बुझ्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू पनि समन्वय गरेर सकेसम्म धेरै किसानहरूलाई चाहिँ हामीले कार्यक्रममा सहभागी गराउने चाहिँ कोसिस गर्छौँ।
जस्तो किसानहरूले उत्पादन गर्नु छ, बजारीकरणको समस्या पनि एउटा होइन मुख्य चुनौती रहन्छ, के छ यसमा? थोरै त के के भन्नुभएको छ कार्यक्रम, त्यो बजारीकरणमा कार्यक्रम के छ?
उपभोग प्रवर्धन कार्यक्रम चाहिँ हामीसँग छ एउटा कार्यक्रम, जसमा चाहिँ हामीले पशुजन्य उत्पादन यस्तो उत्पादन हो जुन कुरा चाहिँ हामीले गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ, जसले हामीलाई पनि फाइदा गर्छ र उत्पादन गर्ने किसानलाई पनि फाइदा गर्छ भन्ने किसिमले त्यस्ता किसिमका कार्यक्रमहरू गर्छौँ भने अरू कुरा हामीसँग जस्तै दोलखा जिल्लामा एउटा दुग्ध उद्योग पनि छ, उहाँहरूसँग पनि समन्वय गरेर कसरी यहाँ उत्पादन भएको दुधलाई कसरी अब व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा त्यो पनि सल्लाह गर्दै हामी गरिराखेका छौँ, उहाँ पनि समन्वय भइराखेको छ भने अब हामीसँग उत्पादन भएको चौरीको चाहिँ यो दुधको यो छुर्पी बन्ने चाहिँ किसानहरूले माथि आफै बनाउनु हुँदो रहेछ हैन। त्यही कारणले गर्दाखेरि अहिले यो वर्ष हामीले त्यो चौरीको जो समुदायमा आधारित एकवटा एक उत्पादन कार्यक्रम भन्थे, त्यसमा चाहिँ हामीले कसरी चाहिँ यो चौरीको दुधबाट हैन जुन छुर्पी जुन छ निर्यात योग्य बनाउने, त्यसका लागि के सपोर्ट गर्न सकिन्छ भन्ने कार्यक्रम हामी यो वर्ष सञ्चालन गर्दैछौँ, जसले गर्दाखेरि त्यहाँ उत्पादन भएको चौरी चाहिँ गुणस्तरीय चाहिँ जुन त्यो छुर्पी छ त्यो चाहिँ हामी बरु यहाँ यो यसमा खपत भएको भागलाई हैन बाहिरी जिल्लाहरूमा पनि पठाउनका लागि हामी यो वर्ष त्यो कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यस्तै अब अन्य कुराहरू उत्पादनका कुराहरू छन् होइन, अरू चाहिँ सामान्य बङ्गुरहरू बाख्राहरूको जुन चाहिँ अब यहाँबाट चाहिँ अब नजिकको बजार काठमाडौँ पनि यहाँ गइराखेको हुन्छ होइन, पठाइरहनु भएको हुन्छ किसानहरूले, तर पनि हामी त्यसमा सहजीकरणका लागि केही केही क्रियाकलापहरू चाहिँ सञ्चालन गरिराखेका छौँ।
जस्तो युवाहरू होइन, महिलाहरूलाई त्यस्तो लक्षित त्यस्ता कार्यक्रमहरू छ कि छैन?
सँग जस्तै युवा लक्षित त्यस्तै विभिन्न वर्गका मानिसहरू हुनुहुन्छ होइन। त्यस्तै अब जुन चाहिँ राम्रो गर्नुभएको छ अझै राम्रो बनाउनका लागि अलि सुधारीको व्यवस्था गर्नका लागि एउटा पशुपालनमा असल अभ्यास प्रवर्धन कार्यक्रम पनि छ हामीसँग, त्यसमा पनि हामी काम गर्छौँ। त्यस्तै अब विपन्न वर्ग जुन चाहिँ जसले चाहिँ अब एउटा पशु पनि किन्न नसक्ने, जसले व्यवसाय गर्न इच्छुक हुनुहुन्छ त्यस्तालाई चाहिँ अब कसले दर्ता पनि गर्न नसक्नुभएका किसानहरूलाई पनि हामी कार्यक्रम सञ्चालन गर्छौँ। हामीसँग मागमा आधारित जीविकोपार्जन कार्यक्रम छ, जसमा चाहिँ हामीले न्यूनतम 1 लाख रुपियाँ चाहिँ हामी त्यसमा चाहिँ प्रोत्साहन अनुदान उहाँलाई दिन्छौँ। त्यसबाट पनि उहाँले केही क्रियाकलापहरू सञ्चालन गर्नुहुन्छ। त्यस्तै किसिमले अरू अब यस्ता प्रवर्धनात्मक कार्यक्रम त सञ्चालन भइ नै हाल्छन्, जसले चाहिँ अब दर्तावाल कृषक समूह फर्महरू सहकारीहरूले आवेदन दिएर त्यस्ता किसिमले जस्तै युवालाई आकर्षण गर्नका लागि होइन, त्यस्ता युवाहरूको क्षमता विकासका कार्यक्रमहरू, मागमा आधारित तालिम कार्यक्रम चाहिँ हामी सञ्चालन गरिराखेकै छौँ।
जस्तो अर्को यो अब दोलखामा चौरी पालनको पनि एउटा होइन राम्रै छ, सम्भावना छ, कस्तो छ त? कतिपय के छन् तथ्याङ्क छैन होइन, त्यो हिमाली जिल्ला माथि माथि माथिल्लो भेगमा पाल्नुहुन्छ, के छ अवस्था चौरी?
हजुर, खास गरिकन अहिले चाहिँ अलिकति समस्या भनेको तथ्याङ्क नै छ। विशेष गरिकन अब पछिल्लो संरचनामा चाहिँ तथ्याङ्कको अभाव नै छ। विशेष गरिकन हाम्रो अब दोलखा जिल्लामा चाहिँ चौरीको सङ्ख्या होइन अब बढ्दो अवस्थामा छ। किन भन्दा हामी त्यो कार्यक्रम विशेष गरिकन बिगुको क्षेत्र, गौरीशङ्करको माथिल्लो भेगको क्षेत्रमा चौरी पालन गरिरहनु भएको छ। उहाँहरूकामा नै हामी जस्तै चौरी संरक्षण प्रवर्धन कार्यक्रम त्यो समुदायमा आधारित एक वडा एक चौरीमै काम गर्ने भएको कारणले गर्दा विशेष गरिकन चौरीको उत्पादन बढाउने, सङ्ख्या बढाउने होइन, त्यसमा नै बढी जोड दिने। फेरि चौरी चाहिँ अब एकै ठाउँमा बस्ने पनि हुँदो रहेनछ चौरीहरू होइन, अब अलि बाहिर बाहिर बस्ने, त्यस्तै चौरीलाई एउटा व्यवस्थित गोठमा राख्न पनि सकिँदो रहेनछ होइन। किन भन्दाखेरि त्यही भएको कारणले गर्दाखेरि घुम्ती गोठहरूमा घुम्ती होइन गोठ बनाउने निर्माणमा पनि हामी सहयोग गरिराखेका छौँ, जसले गर्दा चाहिँ चौरीको अब आगामी वर्षहरूमा चाहिँ चौरीको उत्पादन पनि वृद्धि हुने चाहिँ हामीले अपेक्षा चाहिँ लिएका छौँ।
अन्त्यमा जस्तो यो कार्यालयको तर्फबाट भन्नुपर्ने कुराहरू केही छ भने?
हामी पशु पक्षी उत्पादन प्रवर्धन, यसको उत्पादकत्व वृद्धि गर्ने काममा चाहिँ लागिरहेका छौँ, जसबाट चाहिँ किसानहरूले, आम किसानहरूले पनि पशु सेवा कार्यालयबाट प्रदान गर्ने सुविधाहरू हुन सक्छन्, सेवाहरू हुन सक्छन्, अनुदान प्रोत्साहनका कार्यक्रमहरूमा पनि प्रत्यक्ष सहभागिता जनाउनु होला होइन, जसले गर्दा चाहिँ अब उहाँहरूले पनि त्यस्ता किसिमका कार्यक्रम, उपयुक्त कार्यक्रम सञ्चालन गर्न सक्नुभयो भने भोलि आत्मनिर्भरता, एउटा दोलखा जिल्ला आत्मनिर्भरता होइन हुँदैछ, उहाँहरूको पनि आर्थिक अवस्था चाहिँ सुधार हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।